गाइज, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। हेलो गाइज, हामी फाइनल्ली यो बोराङ भन्ने गाउँमा आइपुगेछौँ है। यस्तो छ सिन चाहिँ यताको, यस्तो छ है पुरै दामी सिन चाहिँ। हिमाल चाहिँ पछाडि चाहिँ अलिकति मात्रै देखाएको छ। यस्तो छ टोलीहरू। पङसाङ पुग्दासम्म के भन्छ, पङसाङ जाउँ भने खासमा चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ बोराङ आइपुग्यौँ। अनि नि हानिदिउँ न एक लट। पानी खाऊँ पानी। यता छ है लाउरेहरू पुरै। दामी बनाएको छ। वाउ, फुलबारी। खोइ लाने हुँदैन त्यो। बरु स्प्राइट दिनु बरु।
लेमन मिठो हुन्छ नि।
स्प्राइट दिनु बरु। यस्तो छ है पसल, गाउँको पसल। अनि यो बोक्ने एउटा ग्लास छ तपाईँसँग?
ग्लास छ।
ग्लास दिनु न अनि कति 10-12वटा।
10-12वटा?
हजुर, प्लास्टिकवाला।
लेमन ठिक छ भाइ हो।
यस्तो छ।
गरम गरम।
फाइनली बोराङ नाम्सा क्रस हुँदैछ है। हामी चाहिँ खाजासाजा किनेर आयौँ। केटाहरू चाहिँ आधी अगाडि रहेछ यता, आधी यता छ। चलो चलो, माथि डाँडामा गएर खाने, यता हुँदैन। एकजनाले दियो नि त्यो। यस्तो छ है केटाहरू चाहिँ, दुई ग्रुप छ, एक ग्रुप चाहिँ माथि गयो। टोटल 12 जना हो, छजना चाहिँ अगाडि। यस्तो छ है ठाउँ चाहिँ बबाल। फुल उकालो हो यता। यस्तो छ है। कता? सुरी फोटो हान्ने। खुला रहेछ यता। यो पछाडि चाहिँ लापा, यो चाहिँ बोराङ। लास्ट उकालो चढेर आयो हामी चाहिँ। यस्तो ठाउँमा आइपुग्यो ल। ग्याङहरू यस्तो छ है। के साह्रो उकालो। थाक्यो कि क्या जम्मै? यता चाहिँ लापा छ होइन, यता चाहिँ शिवजीको मूर्ति छ है गाइज। यता चाहिँ यो चाहिँ बोराङमा छ होइन यो मूर्ति चाहिँ। अब यतै भाइहरूलाई त थाहा होला, अब हामीभन्दा तल तल्लोकोहरूलाई चाहिँ थाहा छैन होला। त्यही भएर यो भिडियो मार्फत देखाउन चाहन्छु तपाईँहरूलाई पनि। आउने मौका नमिले नि हेर्न चाहिँ मिलेको छैन। यस्तो छ, यस्तो छ है जग्गा चाहिँ। फाइनल्ली यहाँ डाँडामा आइपुग्यो हामी। यो डाँडामा चाहिँ यस्तो छ है सिन। हिमाल चाहिँ यहाँ छ, गणेश हिमाल चाहिँ अलिकति छेका रहेछ। यता चाहिँ टोलीहरू थकित अवस्थामा देखिन्छ। यहाँ चाहिँ डाँडा छ है, शिवजीको शिव डाँडा रहेछ यता चाहिँ। यो चाहिँ बोराङमा पर्छ। यस्तो छ है लोकेसन चाहिँ। यता पछाडि चाहिँ लापा। खासमा पङसाङ हिँडेको हामी, पुग्ला कि नपुग्ला होइन, नपुग्ला जस्तो छ यसो हेर्दा। भर्खर यता आइपुग्यौँ हामी।
यो पछाडि कहाँ हो कहाँ पङ्सङ भन्ने ठाउँ चाहिँ यो पछाडि नि कटेर नि अझै टन्नै रे। हिमाल चाहिँ यस्तो छ। वाउ, फाइनली हामी खोलाको बाटो आइपुग्यो गाइज। दामी। हिमाल त यस्तो जग्गा। एउटा गाउँ कटेर अर्को गाउँ आइपुगेको छौँ यता। यो गाउँको नाम चाहिँ के हो अरे? अवी होइन, अवी भन्ने ठाउँतिर छौँ अहिले चाहिँ। यता चाहिँ पुरै फुल रोड छ होइन, गाडी बाइक जेमा आउँदा नि हुन्छ यता चाहिँ। यस्तो छ है। गाइस, फाइनली हामी चाहिँ यो अर्को नयाँ गाउँमा आइपुग्दैछौँ है। के हो मा बाहिर गएको?
यही हो, अघि त्यो केटीले रेकर्ड गरेको नि।
फाइनली हामी चाहिँ आउी भन्ने ठाउँमा गाउँमा होइन, त्यहाँ आइपुगेका छौँ। यस्तो छ है गाउँ चाहिँ, हेर्दै हेरौँ। गाइज, हामी फाइनल्ली यो कुन ठाउँ रे, थलाङ भन्ने ठाउँमा आइपुग्यो होइन। नामै थाहा छैन, फर्स्ट टाइम। यस्तो छ है ठाउँ चाहिँ, दामी छ। बाइकहरू हो भने चाहिँ झन् सजिलो हुन्छ आउन नि। बाटो यता हो, यताबाट होइन। यही हो एडभेन्चर भने। यस्तो छ है बाटो चाहिँ। वाउ, पङ्सङको यात्रा जारी छ है। किप वाचिङ है। फाइनल्ली वाउ ठाउँमा आइपुग्यो हामी। लभली। यता हामी छौँ यता। फाइनल्ली यो पारि चाहिँ सेर्तुङ, यता चाहिँ हामी जान लागेको यो डाँडा पछाडि, यो लास्टको डाँडा पछाडि यस्तो छ। फाइनल्ली बिहानदेखि हिँडेपछि यहाँ आइपुग्यो। 40, यो चाहिँ 40 गाउँ। फाइनल्ली टोलीहरू हिँड्दैछ है। फाइनल्ली हाम्रो चाहिँ त्यो त पङ्सङ भइहाल्यो नि। टोलीहरू मुभ मुभ मुभ, लाउरेहरू पल्टनमा जाँदैछ।
हट्न सरोज।
What a lovely place. Finally अहिले चाहिँ हामी सेर्तुङ भन्ने गाउँमा आइपुगेको छ होइन। यो चाहिँ गाउँ हो, गाउँ देखाइदिउँ एकलट सट्ट सर र यता फाइनल्ली धेरै मेहनतपछि यता आइपुग्यौँ है।
टोलीहरू यता।
धेरै मेहनतपछि हामी चाहिँ सेर्तुङ फाइनल्ली। फाइनल्ली सेर्तुङ गाउँ। ओ लगिस गाइज, टक्क लगाएर सेर्तुङतिर हामी चाहिँ फाइनल्ली। सेर्तुङको गल्लीमा हिँड्दैछ हामी चाहिँ चट्ट लगाएर। खाँदा खाँदै हिँड्दैछौँ है टोलीहरू। यस्तो छ सिन चाहिँ। यता चाहिँ पुरै बारी, यता चाहिँ गाउँ दामी छ है। यता रोड छ। अनि केटाहरू हिँड्दैछ आफ्नै बाटोमा गन्तव्यतिर। एकजना चाहिँ लास्टमा परेछ।
तिप्लिङको तलतिर छौँ, लगभग तिप्लिङ पुग्न लाग्यो। अब यो डाँडा कटेपछि तिप्लिङ हो। यता चाहिँ यस्तो पुल रहेछ, दामी खोला, दामी। यता चाहिँ यस्तो सिन चाहिँ। अब सिधै उकालो ठाडै यहाँबाट आज नपुग्ला जस्तो छ। अवस्था चाहिँ एकदम गम्भीर भइसक्यो केटाहरूको, खुट्टा सुट्टा दुखेर होइन पुरै। बहुत हिँड्यो आज दिनभरि, त्यही पनि आधा बाटो नै पुगेको छैन अरे। अब कतिखेर पुग्ने हो थाहा छैन, केही अत्तो पत्तो छैन। यो पुरै उकालो। फाइनली केटाहरू यता आइपुग्यो, अलिकति विश्रामतिर लाग्दैछ हामी चाहिँ अहिले। यो ठाडै उकालो हिँड्नुपर्ने हो। अब यस्तो ठाउँमा आइपुग्यो गाइज, खोला छ होइन। यो चाहिँ तिप्लिङको तल हो, अझै यो उकालो कटेपछि तिप्लिङ हो अरे। अहिले चाहिँ हामी यहाँ छौँ। यस्तो छ है ठाउँ चाहिँ, पुरै डाँडा काँडा मात्र छ। यहाँ चाहिँ धारा छ, पानी खान आएको। अनि यहाँबाट फेरि उकालो बाटो लाग्नु पर्ला। पानी सानी खायो, अब फेरि झोला सोला बोकेर सामानहरू पनि छ, ट्याक्क लगाएर फेरि हिँड्ने उकालो सर। आज कहाँसम्म पुगिन्छ हेरौँ। फाइनल्ली हामी तिप्लिङ गाउँ आइपुग्यो है। यस्तो छ यता चाहिँ, यो स्कुल रहेछ, यो टोल फुल दामी रोड छ यतै। यस्तो छ ठाउँ चाहिँ। अब यहाँबाट हामी 5-6 घन्टा हिँडेपछि लगभग हाम्रो डेस्टिनेसन पुग्छ होला। हामी चाहिँ जान लागेको चाहिँ कहाँ जान लाग्यो फेरि बिर्सेँ, पङ्सङ जान लागेको। अब पङ्सङ यहाँबाट नि 5-6 घन्टा लाग्छ अरे, अझै बेलुकासम्म हिँड्नु पर्ला। खोइ यता चाहिँ चर्च रहेछ, दामी दामी छ है गाउँ चाहिँ। यहाँ अलिक सानो रहेछ तर दामी छ। यस्तो छ है ठाउँ चाहिँ, गाडी साडी लिएर आउन सकिन्छ यता नि, घुम्ने भयो। होमस्टेहरू सब व्यवस्था रहेछ। यदि तपाईँहरू आउन चाहनुहुन्छ भने स्वागत छ होइन। फुल रोड छ दामी, यस्तो दामी रोड छ है सल्लवाला। हाम्रो चाहिँ टोलीहरू 12 जना हो, अरू चाहिँ अलिक थकित भएर अलिक पछाडि आउँदैछ। तिप्लिङ गाउँ यो चाहिँ,
8 बजी।
तिप्लिङ गाउँ फाइनल्ली। मिया त्यो बगा चाहिँ गाछे नि तिप्ला। वाउ, कत्रो हो यो त मा। हँ? यो चाहिँ तिप्लिङ गाउँ है गाइज, तिप्लिङ गाउँ। पारी चाहिँ थाहा भएन कि कुन गाउँ हो। हुँदैन। फाइनल्ली हामी यस्तो जग्गामा आइपुग्यो गाइज। यस्तो छ है ठाउँ चाहिँ। यो तिप्लिङभन्दा अलिकति माथि हो, नाम चाहिँ थाहा भएन। ए लप्तुङ रे, लप्तुङतिर आइपुग्यो हामी अहिले चाहिँ। अब त्यहाँ हामीले भन्ने ठाउँमा चाहिँ त्यस्तै अब बेलुका 6-7 कति बज्छ त्यतिखेर पुग्छ होला सायद अनुमानमा होइन, त्यस्तै छ। अहिले चाहिँ यस्तो छ मौसम चाहिँ, अँध्यारो छ, वाटरफल नै छ उता। यस्तो छ केटाहरू। डिस्कस चल्दैछ यता केटाहरूको एउटा चिजलाई। टोलीहरू पुरै चिलमा हिँड्दैछ, दिनभरि हिँड्दा नि थाके जस्तो महसुस भएको छैन केटाहरूलाई। भर्खरको यङ यङ भएर होला। लप्तुङ गाउँतिर हामी चाहिँ यस्तो छ है गाउँ चाहिँ। केटाहरू आउँदैछ। अहिले चाहिँ त्यस्तै 5 बजी होला बेलुकाको। गाडी आफै हिँडिरहेछ त।
तपाईँहरू पनि त्यहीँबाट आएको? अँ, बस्ने ठाउँहरू छ माथि? ए घर छ। सिन चाहिँ यस्तो छ है पुरै। साँझ परेपछि यस्तै हो सिन। अब भोलि बिहान चाहिँ दामी हुन्छ सिन। हर्ची सुरुङ रुङ लाग्दैछौँ है हामी गाइज। रात परिसक्यो, त्यही पनि बाटो चाहिँ हिँड्न छोडेको छैन। पङसङको यात्रा जारी छ अझै पनि, चाहे रात होस् चाहे जे होस्, कमान्डर हिँड्न छोड्दैन। ट्याक्क बिहान 7 बजीदेखि ननस्टप हिँडेछौँ, अझै हिँड्दैछौँ होइन। या हो मर्च गीतै नआउने रहेछ। गाइज फाइनल्ली हामी चाहिँ अब खानातिर लाग्दैछौँ। कफी सफी बनाएर टक्क हान्दैछ होइन केटाहरूले। ओ लाइट ममा छैन, यस्तो ट्याक्क अर्ग्यानिक कफी हुन्छ। अनि ट्याक्क खानासाना पाक्दैछ यहाँ चाहिँ। यता चाहिँ टोलीहरू छ है। घर चाहिँ दामी छ बस्नलाई चाहिँ, फ्री हो पुरै, रेन्ट तिर्नु पर्दैन। खाना बन्दैछ है। यस्तो छ चामल चाहिँ, लोकलवाला एकदम स्पेसलवाला है। थपुदै मेयम यो फोराला बोय मकै चिया भन्दा चुटी तयार मेम्बर म्याङ्ग्याउँ ल याम हो।
त्यसलाई
आज बाको यम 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 ठेला समय बिमालो हसम लो लो सम्म ये चटा ल
ल चाहिँ निप लिप पुइन्छ बाबा।
यो जो यो जो
छ्याङ छ्याङ जस्तो देख्दो रहेछ यार।
ठ्याक्कै हो।
चारजना दबा बाबा या क्रायवाङ धोप्ला मुझे
कम त ल्याऊ खिर्कीला जिन चारजना आए बढी त यो
अनुसार म्यानेज ला त।
ओ बा चार ठ्याल्न आएर पाँच छजना है।
त्यहाँ थप, त्यहाँ थप त्यो बरु।
छ खाना खाँदैछौँ। हात त पारा छ खाना खाने स्टाइल चाहिँ।
बेड बिस्तारा मिलाउँदैछ टोलीहरू। नसुत्ने भन्छ केटाहरूले, के भन्छ भन्छ। 1 बज्यो यो।
गाइजहरू चाहिँ सब सुतेको छ है। म चाहिँ गीत सुन्दै एक्लै बसिरहेको छु। यी सब निदाइरहेछ। यता नि छ तिनजना, उता तलतिर नि छ, सब सुतिसक्यो। म चाहिँ एक्लै बसिरहेको छु। रातिको अब 3 बजेछ भर्खर। आगो बाल्दै चिलमा बसिरहेको छु म एक्लै, यस्तो ट्याक्क गाना साना बजाएर छ। जेब जेब छमे तेङ लत्तल मोज मस्ती, जेब जेब छमे तेङ लत्तल मोज मस्ती।